Fixed mindset. Fixed mindset भनेको निश्चित मनमिलन। फिक्स्ड माइन्डसेटले के भन्छ, जस्तै कसैलाई मञ्चमा बोल्नुपर्ने छ, पहिलो प्रयास गर्नुभएको मजाले काम्नुभयो, गाह्रो भयो, अनि उहाँ साथीहरूसँग के भन्दै हुनुहुन्छ, यो मञ्च चाहिँ मेरो लागि बनेको होइन रहेछ, कोही त्यत्तिकै बोलेको देखिन्छ, खोइ म त बोल्न सकिनँ नि त। हेर्नु, सबैले सबै कुरा गर्न सक्छन् भन्ने पनि त कुनै ठेकान छैन। त्यसैले मञ्च मेरो लागि नबनेको होला, कतिको लागि जिन्दगीमा के बनेको हुन्छ, कतिको लागि के बनेको हुन्छ, यो मेरो लागि बनेको रहन्छ। यो कुन माइन्डसेट हो भन्नु त? Fixed mindset. उहाँले एउटा निश्चित धारणा बनाउनु भयो, तर फिक्स्ड किसिमको होइन, निश्चित मनमिलन, विकसित होइन, निश्चित। उहाँलाई गाह्रो भयो बोल्दा, अरू सजिलै बोलेको देख्नुभयो, त्यसैले उहाँलाई के लाग्यो, यो मञ्च मेरो लागि होइन रहेछ भन्ने कुरा उहाँलाई लाग्यो। तर एकछिन सोच्नुहोस्, उहाँले भनेको यो कुरा सत्य हो, अहिले त सत्य नै हो उहाँको लागि। फेरि उहाँ यही सोच्नुभयो भने उहाँले के गर्नुहुन्छ, मञ्चमा अझ राम्रो बन्ने प्रयास पनि गर्नुहुन्न, ट्रेनिङमा पनि उहाँ खासै ध्यान नदिन सक्नुहुन्छ, इन्स्ट्रक्सनलाई उहाँले फलो नगर्न सक्नुहुन्छ, उहाँले यसलाई सेड्युलमै नराख्न सक्नुहुन्छ, किनभने उहाँको माइन्डसेट के भइरहेको छ त, मञ्च मेरो लागि जटिल विषयवस्तु हो, अरूले गफ गरे जसरी म मञ्चमा गफ गर्न सक्दिनँ, फिक्स्ड। तर वास्तविकता यो हो होइन। जिन्दगीलाई फर्केर निहाल्नुभयो भने कतिपय कुरा तपाईँलाई कुनै बेला सुरु गर्दा एकदमै गाह्रो जस्तो लाग्थ्यो, हुँदै नहोला जस्तो लाग्थ्यो, तर भयो नि त, अहिले त सजिलो भयो, तपाईँ सामान्य किसिमले त्यो गर्न सकिरहनु भएको छ। र कसरी भयो त भन्नु, तपाईँ एकपल्ट प्रयास गर्नुभयो, लड्नुभयो, तपाईँलाई लाग्यो मेहनत गर्नुपर्छ अथवा यो ट्रेनिङ लिनुपर्छ अथवा यसो गऱ्यो भने हुनसक्छ, उसलाई पनि त सुरुमा गाह्रो थियो, उसले गर्न सक्यो भने म किन गर्न सकिनँ। फेरि तपाईँले यसरी सोच्नुभयो भने के हुनसक्छ, विकास हुन थाल्छ। र यो यसरी सोच्ने तरिका चाहिँ के हो त, ग्रोथ माइन्डसेट।